नाम थाहा छ तपाईँलाई?
के हमिला हो के भन्छ।
दर्शकवृन्द नमस्कार, मेट्रो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म पूर्णमान विश्वकर्मा फेरि एउटा विशेष फलोअप रिपोर्टमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हामी सुर्खेत जिल्लामा छौँ। सुर्खेत जिल्लामा एउटा अनौठो अनि अचम्म लाग्दो घटना घटेको छ, जुन घटना तपाईँले पत्याउनै सक्नुहुन्न।
उहाँले यस्तरी बाँच्नुभन्दा बरु म मर्नु बेस छ भन्ने उहाँको दिमागमा त्यही कुरा खेलिरहँदो अनि उहाँले त्यस्तै गर्नुभयो, जस्तो जस्तो अब दिमागमा आयो त्यस्तै गर्नुभयो उहाँले।
मानिसहरूको चाहिँ दाह संस्कार गरिन्छ एउटा मासान घाट नजिकै, अर्थात् यहाँ आएर चाहिँ एउटा चाहिँ यहाँ चाहिँ जामुनको बुट्टा अथवा रुख छ, रुखको फेदको तलदेखि चाहिँ यहाँ नजिकै आएर उनले चाहिँ आफैले यो नदीमा हाम फालेर उनी
विवाह नगरेर बस्नुभएको थियो उहाँले। अनि यस्तो अनि पहिला उहाँले सिलाइ कटाइ काम गर्नुहुन्थ्यो अरे उहाँले, अनि उहाँले विवाह नै नगरेर बस्नुभएको अरे। अनि त्यसको अनि पछि त्यस्तै विवाह नगरेर बस्नु पऱ्यो। अनि पछि उहाँलाई त्यो सिलाइ कटाइ गर्दा गर्दै 2-3 महिनापछि उहाँ आफै नै त्यस्तो भयो। कपडा उहाँले एउटा आउटर छोड्नु भएको रहेछ, अनि एउटा सल छोड्नु भएको रहेछ, अनि एउटा मोबाइल छोड्नु भएको रहेछ, अनि चेक छोड्नु भएको रहेछ। दाजुले अनि 10 10:30 बजीतिर फोन गर्नुभयो अरे बहिनीलाई। फोन हानेको अरे, अनि 22-23 चोटि फोन हान्दा नि उहाँले नउठाउने अरे फोन। लास भेटिन त अब गाह्रै छ, किनकि यत्रो खोलामा अब लास भन्ने कुरा अब जहाँ पाए त्यहीँ रोक्दैन। अब के उहाँले भेटाएपछि उहीँ तल रानीघाट भेटाउनु भयो भने भेटाउनु भयो, नत्र यो लासको अब सम्भव छैन, असम्भव नै हो, पाउँदैन। किनकि यत्रो खोलामा अब कहाँ लग्छ कहाँ लग्छ थाहा हुँदैन नि। उहाँ हिँडेर फेरि कहिले कालीकोट पुग्ने अरे, फेरि कालीकोटबाट हिँडेर सुर्खेत आइदिने अरे उहाँ। त्यस्तो फेरि मान्छे त हिँड्न एकदम अरे उहाँ हिँडेको हिँडै गर्ने अरे, अनि जहाँ रात पर्छ अनि उहीँ बस्दिने गर्नुहुन्थ्यो अरे, आफ्नो दाजुले भन्दै हुनुहुन्थ्यो।
जान चाहिँ कसै मलामीले पहिले देख्नु भएन।
नै देख्नु भएन, कोहीले पनि देख्नु भएन। उहाँलाई एक्कासी पुलबाट हेरिराख्नु भएको रहेछ। थोरै मलामी यहाँ आउनुहुन्थ्यो, एकजना लास यहीँ पोलिरहेको थियो, अनि एकजना लास भर्खर त्यहाँबाट झर्दै थियो, तल झर्दै थियो। अनि त्यसपछि उहाँहरूले आधी मलामी धेरै भिडभाड भयो भनेर अनि माथि पुलबाट हेर्नु भएको रहेछ।
उनी यो नदीमा हाम फालेर मर्नुको कारण चाहिँ के थियो, यो सबै जानकारी दिनेछौँ। हामी यति बेला यो घटनास्थलमा आएर यो भिडियो रिपोर्ट तयार पारेका छौँ। दर्शकबिन, यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको खरो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। उनीले हमिला परियारले आफैले यही ठाउँबाट, यही रुखको फेदको मुनिबाट उनले आफैले आफ्ना भएका मोबाइल, चेक सबै सामग्रीहरू साइडमा राखेर उनले यो नदीमा हाम फालेकी छिन्। हाम फाल्नुमा कारण के थियो, यो सबै जानकारी बुझ्नेछौँ। कसरी र किन, उनको घर परिवारले के बताइरहेको छ, प्रहरी प्रशासनले के के अनुसन्धान लगाइरहेको छ। अर्को अचम्म लाग्दो कुरा के छ भने हिजो मात्रै उनले चाहिँ आफैले हाम फालेर नदीमा मरिन्, तर उनको शव अहिलेसम्म भेटिएको छैन। शव खोजी कार्यको लागि प्रहरी प्रशासनले पनि अनुसन्धान गरिरहेको छ। उनको शव कहाँ छ, कहाँ अट्किरहेको छ भन्ने कुरा पनि यो अनुसन्धानको विषयले लिनेछ। यति बेला शव मिल्न पनि सबै कुरा जानकारी अलिकति गाह्रोको विषय पनि रहेको छ। शव मिल्न गाह्रो छ। यति बेला नदी बगिरहेको छ, नदी धमिलो भइरहेको छ, यहाँ चाहिँ कहाँ छ के छ भन्ने कुरा अहिलेसम्म पत्तो लागेको छैन। यो विषयमा पनि केही जानकारी हामी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला।
हामीले यति कुरा अब हामी यहाँ हेर्न आएनौँ, हामी माथिबाट पसलमा हामी व्यापार गर्दै थियौँ। अनि त्यसपछि यहाँ पुलमा मान्छेहरू धेरै उभिनु भएको थियो, अनि उहाँहरूले हेर्नु भएको रहेछ है यता, अनि एउटा लास पोलिरहेको, एउटा लास भर्खर आउँदै थियो, माथिबाट झर्दै थियो। अनि उहाँ त्यही लास सँगसँगै आउनुभयो रहेछ। अनि आएर ठ्याक्कै यहाँ यो ढुङ्गामा उभिनु भएछ। अनि यो ढुङ्गामा उभिएपछि मान्छेहरूले अनि के गर्न लगाएको, नुहाउन लगाएको हो कि भनेर माथि पुलबाट हेर्नुभएको रहेछ। यहाँको मान्छेले त देख्नु भएन, तलको मान्छेले, अनि केयर गर्नु भएन। अनि उहाँले देख्नु भएको रहेछ। अनि उहाँले कपडाहरू चाहिँ बाहिर आउटर लाउनु भएको रहेछ, त्यो आउटर झिक्नु भएछ। अनि उहाँले फेरि यस्तै हालेको सलहरू, अनि पिङ्क कलरको सल अनि झिकेर भुइँमा राख्नु भएछ,
यहाँबाट हेरिदिनु न।
अनि भुइँमा राख्नु भयो रहेछ। अनि भुइँमा राखेर फेरि अनि उहाँले अनि यताउता मान्छेहरू हेर्नु भएछ, कोहीले हेरेछ कि नै भने अब उहाँको सोच हुँदो त्यस्तै। अनि उहाँले हेर्नु भएको रहेछ। अनि माथिबाट मान्छेहरूले हेरिराख्दा अनि उहाँले फेरि ठ्याक्कै यहाँ फेरि पागटबाट मोबाइल र चेक भुइँमा राख्नु भयो रहेछ। अनि भुइँमा राखेर अनि माथिबाट मान्छेले हेरिराख्दा राख्दा अनि उहाँले ठ्याक्कै अनि यहीँबाट स्वाट्टै हाम फाल्नु भएछ। अनि हाम फालेपछि मान्छेले अनि माथि पुलबाट मान्छे अनि मान्छे बग्यो मान्छे बग्यो भनेर भने अनि ठ्याक्क हामी व्यापार गर्दा गर्दै एकछिन आएर हेरेको, अनि उहाँ यहाँबाट तलतिर कटिसक्नु भएको थियो।
अनि हामीले माथिबाट हेर्दाखेरि कहाँनिरबाट भन्दाखेरि अनि फरेटको बुट्टाबाट यो ढुङ्गाबाट उभिनु भएको थियो, उहीँबाट हाम फाल्नु भनेर भन्नुभयो उहाँले। अनि हामीले एकछिन हेऱ्यौँ, अनि मान्छे धेरै यहाँ तलसम्म जानुभयो, खोलाको तिरतिरै जानुभयो। अनि उहाँ गएर कोहीले पनि देख्नु भएन। अनि फेरि उहाँहरू हिटर्न हुनुभयो। अनि हिटर्न भएर फेरि अनि उहाँ शुभकुना अनि पुलिसलाई खबर गर्नुभयो, उहाँहरूले यहाँ देखेको अनि जनताहरूले अनि उहाँलाई अनि खबर गर्नुभयो। अनि उहाँलाई फोन गरेपछि उहाँ केही आधी घन्टाभित्र उहाँहरू आएर अनि हेर्नुभयो। अनि त्यसपछि उहाँहरूले अनि त्यो चेकहरू लग्नुभयो, मोबाइल, अनि उहाँको मान्छे नआउँदासम्म नउठाउने भनेर यहीँ राख्नुभयो। अनि उहाँ अनि उसको त्यो मिला परिवारको अनि आफ्नो दाजु र अनि आफ्नो पुसाई आएर अनि उहाँहरूले अनि त्यो सामान उठाएर माथि जानुभयो। अनि माथि गएपछि अनि उहाँहरूले धेरै बेरसम्म उहाँ छिन्चुबाट त्यो के हो खै त्यो फाइलहरू पठाइदिनु भएन। अनि त्यो फाइल पठाइदिँदा उहाँहरूलाई धेरै टाइम लाग्यो। अनि हाम्रो पसलमा बस्नुभयो। अनि पसलमा बसेर अनि फेरि यताबाट छिन्चुबाट पठाउनु भएको रहेछ। अनि त्यो पठाएर फेरि अनि त्यो फेरि उहाँ सुर्खेत लगिदिनु भयो रहेछ। अनि उसमा त्यो फोर्समा अनि फेरि फोर्स उताबाट हिटर्न भएर आएर अनि ल्याइदिनु भयो। अनि त्यसपछि उहाँहरूले अनि त्यो फाइल गराउनु भयो। अनि उहाँहरू घरतिर जानुभयो। अनि उहाँको आफन्तहरू पनि जानुभयो। अनि गाडीमा चढेर हामीले।
जस्तै कि अब हमिला परिवारले त यहाँबाट चाहिँ नदीमा हाम फाले नि फेदको मुनिबाट, तर खासमा तपाईँहरूले चाहिँ उहाँलाई आउँदा एक्लै आउनुभएको थियो देख्नुभयो या देख्नु भएन?
हजुर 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 नै हामीले नै देखेनौँ, हामीले आएको देखेनौँ।
जस्तै तपाईँले चाहिँ उनले चाहिँ हमिला परिवारले हाम फालिसकेपछि तपाईँ आउनुभयो यता।
हजुर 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 हजुर
हजुर, खासमा चाहिँ सामग्री के के थियो उनको यहाँ चाहिँ, जस्तै कि उनले चाहिँ कपडाहरू के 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 वस्तुहरू पाउनुभयो?
हजुर। कपडा उहाँले एउटा आउटर छोड्नु भएको रहेछ, अनि एउटा सल छोड्नु भएको रहेछ, अनि एउटा मोबाइल छोड्नु भएको रहेछ, अनि चेक छोड्नु भएको रहेछ।
हजुर
अनि उहाँले त्यति नै सामान छोड्नु भएको रहेछ। अनि पछि पुलिसहरू आएर उहाँको सामान उठाइदिनु भएन, अझै पनि उहाँहरूको मान्छे नआउँदासम्म सामान नउठाइदिने भनेर उठाइदिनु भएन।
हजुर।
पछि उहाँ अनि पुलिसहरू आएर अनि उहाँले सरहरूले उठाएर लैजानुभयो। पछि अनि माथि गएर बस्नुभयो उहाँहरू धेरै बेरसम्म। अनि त्यसपछि उहाँहरूले त्यो फाइल बनाएर अनि जानुभयो।
जस्तै अहिले चाहिँ त्यो शव जुन चाहिँ भेटियो या भेटिएन भन्ने कुरा चाहिँ हिजो मात्रै चाहिँ हाम फालेको हो, आज पनि चाहिँ उनको चाहिँ यहाँ चाहिँ खोज क्रिया चाहिँ जसरी चल्यो होइन, खोजिरहेको छ प्रहरी प्रशासनले पनि, लगायत अहिले सम्पूर्ण मिडियाहरूको चाहिँ होइन पत्रकारहरूले पनि यहाँको चाहिँ यसको विशेषता वास्तविकता के रहेछ भन्ने बुझ्ने प्रयास पनि गर्नुभयो।
हजुर हजुर खोजेर। हजुर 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 हजुर
जस्तै कि बुवा आमाहरूले चाहिँ के के भन्नुभयो, जस्तै यसरी घरबाट निक्लेको थियो अर्थात् यही कुरा के तपाईँहरूलाई चाहिँ जानकारी?
हजुर। नै उहाँको दाइले त के भन्नुभएको थियो भने चाहिँ उहाँहरू बिहानै पसलमा जानुभएछ।
हजुर
अनि आफ्नो बहिनीलाई के भन्नुभएछ भन्दाखेरि उहाँले अनि हामीसँग बोल्नुभएको कुरा है त्यो हिजो।
हजुर।
अनि बहिनी अनि हल्का अनि माइन्ड खराब थियो अरे बहिनीको। अनि हजुर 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 उहाँको माइन्ड खराब थियो अरे।
ए जुन चाहिँ हमिला परिवार जसरी चाहिँ यहाँबाट हाम फाल्ने नदीमा उनको? हजुर
अनि उहाँलाई अनि त्यसपछि उहाँले के भन्नुभएछ, अनि घरमै बस बहिनी, हामी पसलमा जान्छौँ, अनि तिमीले नानी बाबुहरूलाई अनि खाना खुवाएर नास्ता अनि पठाइदिएर तिमी घरमै बस्नु, यताउता नजानु भन्नुभएको थियो अरे उहाँहरूले।
हजुर हजुर
अनि पछि उहाँहरू पसलमा जानुभयो अरे उता बजार, अनि यहाँ खजुरा बस्नुहुने रहेछ उहाँहरू पिपिरा।
हजुर।
अनि त्यसपछि उहाँ बस्यो। अनि उहाँले ठ्याक्कै अनि त्यो भनेर जानु भएपछि अनि उहाँले फेरि 9 बजीतिर त्यो हमिला परिवारले अनि दाजु म त बजारमा आएको छु भनेर भन्नुभयो अरे, दाजुलाई फोन गर्नुभयो अरे। अनि उहाँको दाजुले अनि किन आएको बहिनी, अनि हामीले घरमा बस भनेको तिमीलाई अनि किन आएको भनेर भन्नुभयो अरे। अनि उहाँले नाइ मेरो ब्याङ्कमा काम छ, म ब्याङ्कमा आएको छु भन्नुभयो अरे।
ए
अनि त्यो भनेपछि अनि ल ल ब्याङ्कको काम छिटो भ्याएर तिमी घर जानुपर्छ ल अनि भनेर भन्नुभयो अरे। हुन्छ म जान्छु भनेर भन्नुभयो अरे त्यहाँसम्म। अनि पछि उहाँले फेरि दाजुले अनि 10 10:30 बजीतिर फोन गर्नुभयो अरे बहिनीलाई। फोन हानेको अरे, अनि 22-23 चोटि फोन हान्दा नि उहाँले नउठाउने अरे, फोन उठाउनु भएन अरे। अनि पछि मोबाइल भेट्यो, मोबाइल पनि भेट्यो, चेक पनि भेट्यो, उहाँको सामान सही सलामत भेटियो, सबै भेटियो।
यहाँ चाहिँ मोबाइल भेटियो कि नै? मोबाइल पनि थियो? जस्तै सामान त यहाँ राखेर उहाँले चाहिँ हाम फाल्नुभयो, उहाँले चाहिँ आफ्नो लगाएको कपडाहरू सहित, उहाँले चाहिँ लगाएको कपडा सहित हाम फाल्नु भएको थियो।
हजुर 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 कपडासहित उहाँले सिर्फ बाहिर लगाउने आउटर हुन्छ, त्यो आउटर मात्रै छोड्नु भएछ, अनि अरू त लगाएकै कपडासँग हाम फाल्नु भएछ।
हजुर। जस्तै कि अब यो नजिकै छ भेरी नदी अथवा भेरीको पुल होइन, धेरै डिस्टेन्ट दूरी पनि छैन, तर यहाँ कहीँ कता अब नजिकबाट देखेर उहाँलाई चाहिँ उहाँको शव यसरी बग्यो जसरी हाम फाल्न बित्तिकै खोज्ने चाहिँ एकदमै होइन छिटो छरितो भयो या उहाँलाई चाहिँ थाहा नै भएन अथवा अर्थात् कसैले देख्नु नै भएन, त्यसरी चाहिँ अहिले चाहिँ शव चाहिँ अहिले बेपत्ता नै छ भनौँ, भेटिएको छैन अहिलेसम्म पनि, अनुसन्धान भइरहेको छ है।
हजुर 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 बेपत्ता। हजुर हजुर। अब लास भेटिनु त अब गाह्रै छ, किनकि यत्रो खोलामा अब लास भन्ने कुरा अब जहाँ पाए त्यहीँ रोक्दैन।
हजुर।
अब के उहाँले भेटाएपछि उहीँ तल रानीघाट भेटाउनु भयो भने भेटाउनु भयो, नत्र यो लासको अब सम्भव छैन, असम्भव नै हो, पाउँदैन। किनकि यत्रो खोलामा अब कहाँ लग्छ कहाँ लग्छ थाहा हुँदैन नि त।
ए
अब हिँड्ने खोलाको छेउछेउ हिँड्ने बाटो पनि छैन। त्यही उहाँहरूले अब आज खोज्नुभयो अनि पुलिस पनि आउनुभएको थियो, उहाँहरू पनि अनि सरहरू आएर अनि उहाँहरू जानुभयो खोज्न गएर नभेटाएर उहाँको अहिले आफन्तहरू फर्किनु भयो घर।
ए ए ए जस्तै कि अब अहिले चाहिँ उहाँको चाहिँ शवलाई पनि खोजिरहेको छ। अब दाइ भाइले भनेअनुसार यसरी अलिकति होइन मानसिक बिरामीको कुराहरू पनि भयो।
हजुर,
पछि उहाँको चाहिँ उमेर चाहिँ कति, उहाँको विवाहित हो या अविवाहित हो?
अविवाहित उहाँ, उमेर उहाँको 31 हो अरे, 31 वर्षको भनेर भन्नुभएको थियो उहाँको दाजुले।
ए हजुर हजुर
अब हामीलाई त के थाहा हुन्छ र त्यो, अब कति वर्ष हो के हो भन्ने थाहा हुँदैन नि त हामीलाई। अनि उहाँको दाजुले भन्नुहुन्थ्यो मेरो बहिनी अनि 31 वर्षको भयो, अनि विवाहित पनि विवाह नगरेर बस्नुभएको थियो उहाँले। अनि यस्तो अनि पहिला उहाँले सिलाइ कटाइ काम गर्नुहुन्थ्यो अरे उहाँले, अनि उहाँले विवाह नै नगरेर बस्नुभएको अरे।
हजुर।
अनि त्यसको अनि पछि त्यस्तै विवाह नगरेर बस्नुभयो अरे। अनि पछि उहाँलाई त्यो सिलाइ कटाइ गर्दा गर्दै 2-3 महिनापछि उहाँ आफै नै त्यस्तो भयो, माइन्ड खराब भयो अरे।
जस्तै कि उहाँको एउटा कुरा घर परिवारले बताए अनुसारले दाइले होइन अथवा घर परिवारले बताएको छ नि, बहिनी चाहिँ अहिले मानसिक बिरामी थिइन्, 31 वर्षको हुँदासम्म विवाह भएको थिएन, अर्थात् आफ्नो घर परिवारको केही अलिकति होइन बहिनीको पनि केही कुराहरू रहस्य खुल्न सक्छ।
अनि हजुर हजुर हजुर
हामी चाहिँ त्यहाँसम्म पनि जानेछौँ र तपाईँले देखेको कुरा र तपाईँले सुनेको कुरा अर्थात् तपाईँको नजिकबाट होइन उहाँको दाइ भाइबाट सुनेको कुराहरू चाहिँ तपाईँले गर्नुभएको छ।
हजुर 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 हजुर
हामी चाहिँ अहिले यति बेला घटनास्थलमै छु, यही ठाउँबाट उहाँले चाहिँ हाम फाल्नु भएको थियो भनेर चाहिँ हामी तपाईँलाई यहाँ प्रत्यक्ष देखाउँदैछौँ। जस्तै कि अब त्यस्ता खालका एभिडेन्सहरू बहिनी चाहिँ मानसिक रोगी अर्थात् चाहिँ डिप्रेसनको केही कुराहरू त भएका कुराहरू पनि यावत प्रमाण त भेटिने नै छन्। दाइहरूले चाहिँ के भन्नुभएको थियो हस्पिटलहरूमा लिने कुराहरू?
हजुर। उहाँहरूले हस्पिटलमा लगेर अरे अनि औषधि गरेर ल्याउनु भयो अरे।
हजुर
उहाँले 3 महिना रेगुलर औषधि खाएपछि उहाँ सन्चो हुनुभएको थियो अरे। अनि उहाँले फेरि बिचमा अनि 1 महिना जति छोड्नुभयो अरे।
हजुर।
छोड्दाखेरि फेरि उहाँ त्यस्तै हुनुभयो अरे। अनि उहाँ हिँडेर फेरि कहिले कालीकोट पुग्ने अरे, फेरि कालीकोटबाट हिँडेर सुर्खेत आइदिने अरे उहाँ। त्यस्तो फेरि मान्छे त हिँड्न एकदम अरे उहाँ हिँडेको हिँडे गर्ने अरे।
ए
अनि जहाँ रात पर्छ अनि उहीँ बस्दिने गर्नुहुन्थ्यो अरे, आफ्नो दाजुले भन्दै हुनुहुन्थ्यो।
ए ए
अनि मेरो बहिनी यस्तो गर्थ्यो, अनि यहाँदेखि हिँडेर उहाँ अनि माथि कालीकोट पुग्थ्यो, कालीकोटबाट हिँडेर अनि सुर्खेत आउँथ्यो अनि भनेर उहाँहरू हुनुभएको थियो कि हिजो आफ्नो दाजु।
ठ्याक्कै यहाँ चाहिँ हमिला परिवारको घर यहाँदेखि चाहिँ कति टाढा छ ठ्याक्कै भन्नुपर्दा?
यहाँदेखि अब सुर्खेत 13 किलोमिटर छ के अरे, अब 13 किलोमिटर नै भन्नुपर्दा।
सुर्खेत नै हो, घर त वहीँ हो, तर त्यहाँदेखि यहाँसम्म आएर यहाँ चाहिँ जहाँ चाहिँ अहिले चाहिँ शव दाह संस्कार गरिन्छ मसान घाट होइन, यहाँ चाहिँ नजिकै आएर उनले चाहिँ आफूले चाहिँ यो रुखको फेद मुनिबाट यसरी नदीमा हाम फाल्नु भनेको चाहिँ अब उनले अब आफ्नो मानसिक रोगी अथवा बिरामी थिइन् अथवा केही सोच्नै नसकेर आफूले फालिन् या के गरिन् भन्ने कुरा त केही मोबाइलहरूमा प्रहरीले पनि चेकहरू गर्ने भयो होला नि प्रक्रिया, खास प्रहरीले पनि केही कुरा जानकारी दिनुभयो?
हजुर सुर्खेत, हजुर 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 हजुर। उहाँहरूले खै चेक त गर्नुभयो कि गर्नु भएन, उहाँहरूले दाजुको नम्बर अगाडि रहेछ। अनि उहाँहरूले त्यतिको अन्दाजले यो नम्बर कसको रहेछ त भनेर फोन हानेर अनि उहाँको त्यो मिला परिवारको दाजुलाई गएछ।
हजुर।
अनि हजुर को भन्दाखेरि अनि उहाँले म दाजु हो अनि भनेर भन्नुभएछ। अनि हजुरको बहिनी, हजुर हजुर नै सानो मोबाइल हो क्या, किरपाट मोबाइल, हजुर सादा मोबाइल रहेछ।
ए मोबाइलमा त्यो मोबाइलमा चाहिँ लक थिएन अरे? ए सादा। ए हजुर
अनि त्यही भएर नत्र लक भए त थाहा हुन्थेन होला।
हजुर
अनि सानो मोबाइल रहेछ। अनि उहाँहरूले अगाडि अनि उहाँले कल गरेको नम्बर रहेछ, त्यही कल गरेको नम्बरमा अनि उहाँहरूले कल गर्दाखेरि गएछ। अनि यो कहाँ पऱ्यो भन्दा उहाँहरूले अनि सुर्खेत हो अनि भनेर भन्नुभएछ अमिलाको दाजुले। अनि पछि हजुर दाजु नै हो भन्दाखेरि अँ म दाजु नै हो भन्नुभएछ। अनि किन र अनि त हजुरले मलाई फोन गर्नुभयो सर भनेर भन्नुभएछ। अनि हजुरको बहिनीले अनि भेरीमा गएर यस्तो यस्तो अनि आत्महत्या गर्नुभयो उहाँले हाम फालेर।
हजुर।
अनि त्यही भएर हामीले अनि हजुरको मान्छे अनि आफ्नो मान्छे खोजेको, अनि तपाईँ तुरुन्तै आउनु होला भनेर भन्नुभएछ। अनि उहाँहरू अब हाम फालेको 1 घन्टा पछि आउनुभएको थियो, 2:30 बजी उहाँको।
जस्तै त्यो कलमा पनि बताइयो होला नि, जस्तै दाजुको नम्बर पहिलो होइन पहिलो कलमा थियो।
हजुर हजुर
अब दाइलाई चाहिँ यो उनले चाहिँ आफूले हाम फाल्नुभन्दा यो नदीमा हाम फाल्नुभन्दा पहिले चाहिँ दाइसँग कुरा गरेको केही कुराहरू बताउनु भयो प्रहरीले?
हजुर
जस्तै कि अब बताउनु भएन।
नै बताउनु भयो, नै बताउनु भयो।
जस्तै कि अब ठ्याक्कै उहाँले हाम फाल्नु भएको कति समयपछि प्रहरीलाई खबर कसले गर्यो यहाँ?
उहाँले हाम फालेको लगभग 10-15 मिनट नै यहाँ मलामी आउनुभएको थियो, उहाँहरूले कल गरिदिनु भयो।
ए ए जस्तै यत्रो ठाउँमा यहाँ चाहिँ दाह संस्कार गर्ने ठाउँ छ, अब जस्तै उहाँलाई जान चाहिँ कसै मलामीले पहिले देख्नु भएन?
हजुर नै देख्नु भएन, कोहीले पनि देख्नु भएन। उहाँलाई एक्कासी पुलबाट हेरिराख्नु भएको रहेछ। थोरै मलामी यहाँ आउनुहुन्थ्यो, एकजना लास यहीँ पोलिरहेको थियो, अनि एकजना लास भर्खर त्यहाँबाट झर्दै थियो, तल झर्दै थियो।
हजुर। ए ए
अनि त्यसपछि उहाँहरूले आधी मलामी धेरै भिडभाड भयो भनेर अनि माथि पुलबाट हेर्नुभएको रहेछ। अनि त्यस बेला चाहिँ अनि उहाँहरूले हेर्नुभएछ कि यता, अनि हेर्दाखेरि ठ्याक्कै यहाँ उभिएको अरे ढुङ्गामा। अनि उभिएर अनि पछि आउटर उहाँहरूले सोध्नुभएछ कि अब मलामी आएको, अब आङ पखाल्न लाग्नु भयो होला भनेर भन्नुभएछ। अनि पछि उहाँहरूले हेर्दा हेर्दा उहाँले आउटर झिकेर भुइँमा राख्नुभएछ, अनि सल पनि तानेर राख्नुभएछ, अनि मोबाइल पनि तानेर राख्नुभएछ, चेक मोबाइल सँगै थियो कपडा। अनि पछि उहाँले एक्कासी अनि मान्छेले माथिबाट हेर्दा हेर्दै अनि यहीँबाट हाम फाल्नुभएछ। अनि मान्छे बग्यो मान्छे बग्यो भनेर कराएको थियो। अनि पछि हजुर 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 हजुर
जुन मलामी आएका व्यक्तिहरूले चाहिँ उहाँ प्रहरीलाई खबर गर्नुभयो र तपाईँहरू पनि यो चाहिँ जुन अहिले चाहिँ यहाँ दाह संस्कार गरिन्छ यो ठाउँको स्थानको नजिकै होइन, यहाँको एक पसलको व्यक्ति हुनुहुन्छ।
हजुर
तपाईँले चाहिँ सबै आफूले जानकारी भएको कुराहरू हामीसँग राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर
अब जस्तै कि खोजी प्रक्रिया त जारी नै छ, अब दाईहरूले अथवा घर परिवारले पनि बताइरहेको छ यस्तो यस्तो बहिनी थियो भन्ने कुरा।
हजुर हजुर खोजिराख्नु हजुर हजुर।
खास अब सबै सम्पूर्ण अब केही समस्याको समाधान चाहिँ यसरी नै हाम फालेर नै हुन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई, के लाग्छ यो कुरामा? अलिकति के संक्षिप्त कुरा राखिदिनु।
अब त्यस्तो हाम फालेर अब त्यो समस्या समाधान हुन्छ भन्ने छैन होइन। अब उहाँको कस्तो कि अब
तपाईँलाई के लाग्छ जस्तै यो जसरी उहाँले चाहिँ बहिनीले हमिला परिवारले यहाँदेखि चाहिँ हाम फाल्नुभयो, समस्या के चाहिँ हुन सक्छ जस्तो लाग्छ यो सबै कुरा बुझिसकेपछि?
हजुर अब उहाँको अब समस्या अब यस्तै हो, अब घरमा बस्दा अब धेरै उहाँलाई अब टेन्सन भयो होला। अब यस्तो गरी बाँच्नुभन्दा अब धेरै अब बोझ हुनुभन्दा अब उहाँको दिमागले सोच्यो होला त्यस्तै।
हजुर
अब उहाँले अब यस्तरी बाँच्नुभन्दा बरु म मर्नु बेस छ भन्ने उहाँको दिमागमा त्यही कुरा खेलिरहँदो अनि उहाँले त्यस्तै गर्नुभयो, जस्तो जस्तो अब दिमागमा आयो त्यस्तै गर्नुभयो उहाँले।
हजुर।